नमस्कार, म विनोद ढुङ्गेल। नेपालको राजनीतिमा छोटो समयमा उदाउने, झिलिमिली देखाउने र अचानक ओझेल हुने पात्रका कथाहरू धेरै छन्, अनगिन्ती छन्। तर सुधन गुरुङको कथा तिनीमध्ये पनि अलग छ, किनभने यो कथा पानी बाँड्नबाट सुरु भएर शक्तिशाली गृहमन्त्रीको कुर्सीसम्म पुगेर ठिक 26 दिनमा राजीनामाको घोषणासम्म पुगेको कथा हो। यो पोहोरको भदौ 23 र 24 को जेनजी विद्रोह, त्यसपछि काठमाडौँको माइतीघर मण्डल, भिडमा एउटा मान्छे पानी बाँड्दै गरेको, त्यो मान्छे बिस्तारै विद्रोहको अगुवा भएको, त्यही मान्छे फागुन 21 को निर्वाचनमा गोरखा 1 बाट निर्वाचित भएको र त्यही मान्छेलाई प्रधानमन्त्री बालेन्द्र शाहद्वारा गृहमन्त्रीमा नियुक्त गरिएको हो। आज हामी त्यही जोशिलो युवा सुधन गुरुङको तीव्र यात्राको आलोचनात्मक समीक्षा गर्नेछौँ। उहाँको उदय कसरी भयो, उहाँले मन्त्रालयमा के के गर्नुभयो र किन यति छिट्टै बाहिरिनु पर्यो। भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला, यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र भिडियोबाट लाभ लिन पनि नभुल्नुहोला। बेल आइकन थिचेर च्यानलबाट नयाँ भिडियो वा लाइभ आउँदा तुरन्तै नोटिफिकेसन पाउने सुविधा लिनबाट पनि वञ्चित नहुनुहोला। सबैभन्दा पहिले हामी नेपालीदेखि आन्दोलनको मञ्चसम्मको सन्दर्भ। 2072 सालको भुइँचालोपछि हामी नेपाली संस्था खोलेर समाजसेवामा लागेको दाबी गर्दै आउनुभएका सुधन गुरुङको पहिचान जेनजी विद्रोहले तीव्र बनायो। र यहाँ पहिलो प्रश्न के उठ्छ भने उहाँ पानी बाँड्न जानुभएको थियो कि आन्दोलनको नेतृत्व गर्न? यो प्रश्न उठेको छ र कतिपय जेनजी अभियानीहरूले नै, उहाँका विपक्षीहरूले पनि जेनजी विद्रोहलाई नै उहाँले हाइज्याक गरेको आरोप पनि लगाउँदै आएका छन्। त्यो आरोपको छानबिन भएको छैन र प्रश्न उठ्न छोडेको पनि छैन, तर त्यो प्रश्न धेरै चर्को स्वरमा उठिरहेको पनि छैन। त्यसपछि अर्को सन्दर्भ आउँछ सुशीला कार्कीको जेठो छोरा। तत्कालीन अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले उहाँलाई जेठो छोरा भन्नुभयो। सुधन आफैले सार्वजनिक रूपमा सुशीला कार्कीको खुट्टा ढोगेर सामूहिक तस्बिर खिचाउनु भयो। पछि उहाँ कार्कीकै राजीनामा माग्दै पनि हिँड्नुभयो फेरि सुधन गुरुङ। यो व्यवहारले उहाँको राजनीतिक चरित्रका बारेमा धेरै कुरा भन्छन्। र अर्को सन्दर्भ छ गृहमन्त्रीको नियुक्ति। यो प्रधानमन्त्रीको लास्ट आवरको निर्णय थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पहिलो रोजाइमा डिपी अर्याल हुनुहुन्थ्यो, जो अहिले सभामुख भइसक्नु भएको छ। तर प्रधानमन्त्री बालेन शाहले आफ्नै प्राथमिकतामा सुधन गुरुङलाई गृहमन्त्रीका रूपमा क्याबिनेटमा भित्र्याउन चाहनुभयो। मन्त्री परिषदमा उहाँलाई तेस्रो वरीयतामा राखियो। परराष्ट्र मन्त्री खनाल र अनुभवी नेता अरू नेताहरूभन्दा पनि माथि। यो निर्णय नै पहिलो प्रश्न उठ्यो र ती प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्रीले बाँकी नै छ। त्यसपछि त्यसरी राखिएको प्रोटोकल जुन थियो त्यसमा हेरफेर पनि भयो र उहाँको कार्यकालको कुरा गर्दा मान्छेहरूले एउटा तिलस्मी व्यक्तित्वको रूपमा, कतिपय अखबारहरूले एकदम बिजुलीको तेजमा आएको भनेर उल्लेख गरेका छन्, पुच्छ्रे ताराको रूपमा आएको भनेर उल्लेख गरेका छन्, उल्का पिण्ड खसे जस्तो भनेर उल्लेख गरेका छन्। आफ्नो त्यो उपमा दिने आफ्नो इच्छाको कुरा भयो, चाहनाको कुरा भयो। अब पहिलो दिनदेखि नै उहाँ एक्सनमा देखिनु भएको कुरामा कतै शङ्का छैन। उहाँले शपथ ग्रहण गर्नुभयो, त्यसै साँझ नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा पुग्नुभयो। रातभरि प्रहरी प्रधान कार्यालयमा बसेर सशस्त्र प्रहरी र नेपाल प्रहरीका आइजिपीसँग छलफल गर्नुभयो। भोलिपल्ट झिसमिसेमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गराउनुभयो। यो गति प्रभावशाली देखियो। पक्राउ परेका नेताहरूका शुभचिन्तकहरू बाहेक आम नागरिकले ताली नै बजाए, आँटी गृहमन्त्री भनेर उहाँको प्रशंसा पनि भयो। तर यहाँ एउटा मूलभूत प्रश्न के छ भने प्रमाण पुगेको थियो कि थिएन, कि राजनीतिक आवेगले काम गरेको थियो? अब यो एउटा प्रश्नको उत्तर अदालती प्रक्रियाबाट देखिँदै गएको छ, देखिँदै जानेछ। त्यसपछि उहाँको काउन्टडाउनका कुराहरू देखिन थाले। काउन्टडाउन र हाई प्रोफाइल पक्राउको एउटा तमासा जस्तो देखियो। फेसबुकमा 7, 8, 9 लेख्दै उहाँले हरेक दिन कसै न कसैलाई पक्राउ गर्ने यस्तो खालको आफ्नो एउटा सूची सार्वजनिक गरेको जस्तो गर्नुभयो। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट, शङ्कर अग्रवाल एकपछि अर्को, तर अदालतले अधिकांशलाई छोडिदियो। केपी ओली, रमेश लेखक वा रेखा शर्मा वा दीपक खड्का सबै अदालतबाट मुक्त हुँदै गए।
मन्त्रीभन्दा जज शक्तिशाली हुने रहेछ भन्ने दिव्य ज्ञान उहाँले त्यसपछि पाउनुभयो र म कानुन पढ्दैछु भनेर उहाँको भनाइ पनि बाहिर आयो। यो भनाइले के देखाउँछ भने उहाँले कानुनी प्रक्रियाभन्दा माथि राजनीतिक जुन आफ्नो प्रदर्शन छ, एक्टिभिटी छ, त्यसलाई राख्नुभएको रहेछ, त्यसलाई प्राथमिकता दिनुभएको रहेछ। उहाँका सकारात्मक पक्षहरू नभएका होइनन्। म यहाँ उहाँको नकारात्मक कुरा गर्न उभिएको होइन। निष्पक्ष विश्लेषणको लागि मैले भन्नै पर्छ, विपद व्यवस्थापनका मामलामा उहाँको सक्रियता देखियो, उहाँको अनुभव पनि छ। पानी पर्न साथ मध्यराति नै उठेर उद्धार गर्नमा पुग्नु भएको पनि देखियो। सुरक्षाकर्मीसँग प्रत्यक्ष संवादको शैलीमा सकारात्मक उहाँले व्यवहार गरिरहनु भएको देखियो। काम गर्ने हुटुटी उहाँमा देखियो। पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठको पनि यही भनाइ छ कि उहाँमा काम गर्ने हुटुटी देखिएको छ। तर हुटुटीले मात्रै पुग्दो रहेनछ। संस्थागत सोच, कानुनको सम्मान र आफ्नो कार्यक्षेत्रभित्रको ज्ञान पनि चाहिँदो रहेछ। गृहमन्त्री सडक निरीक्षण गर्न जानु, अर्को मन्त्रालयको काममा दखलन्दाजी गर्नु, यस्ता प्रश्नहरू अरूले त उठाउने नै भए, विपक्षीले उठाउने नै भए, तर सरकारभित्रैबाट पनि त्यो प्रश्नहरू उठे र उहाँको सम्पत्तिको विवाद यस क्रममा सबैभन्दा ठुलो विवादको रूपमा आयो। प्रश्नको चाङ देखियो, जवाबको अभाव देखियो। किनभने गरिब भनेर मर्नु पाप, अर्थात् करोडौँको सम्पत्ति सार्वजनिक सञ्जालमा उहाँले लेख्नुभयो कि तिमी जन्मिँदै गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तर तिमी मर्दा गरिब भएर मर्नु त्यो तिम्रो गल्ती हो। यो भनाइ आफैमा विवादास्पद हो होइन, आफ्नो दृष्टिकोणको कुरा हो। तर विवाद त्यहाँ आयो जब उहाँको सम्पत्ति विवरण सार्वजनिक भयो। एकातर्फ अन्तर्वार्तामा 2072 पछि समाजसेवामा मात्र लागेको भन्ने दाबी, अर्कोतर्फ करोडौँको सम्पत्ति। अब सम्पत्तिको हिसाब किताबको कुरा हेर्ने हो भने सार्वजनिक विवरणहरू अनुसार 89 तोला सुन, अर्थात् करिब 2 करोड 64 लाख बराबरको अहिले यतिखेरको मूल्य। अब यो सुनको मूल्य बढ्दो छ, यो दिनदिनै फरक पर्छ। 6 किलो चाँदी विभिन्न ब्याङ्कमा 61 लाखभन्दा बढी नगद र 4 शीर्षकमा 4 करोड 31 लाख 56 हजार रुपियाँको सेयर। प्रश्न के भने डिस्को चलाएर र समाजसेवामा लागेर यति धेरै सम्पत्ति उहाँले कसरी जम्मा गर्नुभयो? त्यसो भए त धेरैले यस्तो सम्पत्ति जम्मा गर्थे होला नि त, त्यति काम गरेर। उहाँले बाजेको पैतृक सम्पत्ति भनेर पनि भन्नुभएको छ, बाजेको पालादेखिको अंशबन्डा भएको छैन भनेर, तर सेयर त पैतृक सम्पत्ति होइन। कुरा सेयर विवादको आयो। सम्पत्ति विवरणमा सेयर खरिदको स्रोत, व्यवसाय, पैतृक सम्पत्ति, लगानी आदि इत्यादि उल्लेख छ, तर विवाद आएपछि ऋण लिएर किनेको भन्ने दाबी पनि आयो। यो दुईटा भनाइका बीचमा एकअर्काको विरोधाभास देखिन्छ। ऋण लिएर सेयर किनेको हो भने सम्पत्ति विवरणको ऋण लिए दिए तिरेको जुन कोलम हुन्छ त्यो किन खाली? यो प्रश्नको जवाब उहाँले अहिलेसम्म दिनुभएको छैन। अब छानबिन गर भन्नुभएको छ उहाँले, सायद छानबिनको क्रममा उहाँले त्यसको जवाब दिने अवसर पक्कै पाउनुहुन्छ। अर्को सन्दर्भ छ, सबैभन्दा विवादित सन्दर्भ, त्यो भनेको दीपक भट्ट कनेक्सन। यो सबैभन्दा गम्भीर विवादको विषय छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका व्यापारी दीपक भट्ट, जसको बिचौलियाका रूपमा परिचय सार्वजनिक भइरहेको छ, उहाँको कम्पनी लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा गुरुङको सेयर देखियो। सेयर देखिनु मात्रै ठुलो कुरा होइन, गम्भीर पक्ष के भने जुन दिन उहाँ गृहमन्त्री हुनुभयो त्यही दिन उहाँकै निर्देशनमा दीपक भट्ट पक्राउ परेको खबर छ। अनुसन्धान भइरहेको व्यापारीलाई गृहमन्त्रीले पक्राउने अनि त्यही कम्पनीमा आफ्नो सेयर, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ठुलो उदाहरण हो। राष्ट्रिय स्वतन्त्र पार्टीकै पदाधिकारीहरूले भने कि गृहमन्त्रीलाई पदमा राखेर अरूको छानबिन गर्नु न्यायसङ्गत हुँदैन। विषय त्यही एउटै छ, एउटालाई पदमा राखिरहने अनि साझेदारका रूपमा देखिएको व्यक्तिलाई थुनामा राख्ने, त्यो मिलेन। अर्को जग्गाको रहस्य पनि आयो। उहाँ मन्त्री हुनुभन्दा 2 दिन अघि मात्रै पनि धनकुटामा करिब 20 रोपनी जग्गा खरिद गर्नुभएको छ। सरकारी मूल्याङ्कन जम्मा 6,90,000, तर त्यो ठाउँको बजार मूल्य प्रति रोपनी 3 लाखदेखि 7 लाखसम्म पर्छ भनेर त्यहाँ स्थानीयहरूको भनाइ आएको छ, जग्गा किन्ने मान्छेको र त्यहाँ नगरपालिकाको अथवा स्थानीय पालिकाका मान्छेहरूको। यो मूल्याङ्कनको औचित्यमाथि पनि प्रश्न उठेको छ। अनि राजीनामा आयो। यो पृष्ठभूमिमा उहाँको आएको राजीनामा नैतिकताका आधारमा आएको राजीनामा हो वा एउटा दबावमा आएको राजीनामा हो कि बाध्यतामा आएको राजीनामा हो, यो त स्पष्ट छ।
वैशाख 9 गते बुधबार बिहानै रवि लामिछाने र बालेन्द्र शाहले राजीनामा दिनु पर्यो भनेर उहाँलाई ठाडो निर्देशन दिनुभएको खबरहरू अप्रत्यक्ष स्रोतहरूबाट सार्वजनिक भए। दिउँसो फेसबुकमा सुधन गुरुङको राजीनामाको घोषणा भयो। उहाँले लेख्नुभयो, मेरा लागि पदभन्दा ठुलो कुरा नैतिकता हो। शब्दहरू सुन्दा लाग्छ उहाँले स्वेच्छाले राजीनामा दिनुभएको, तर वास्तविकता होइन। राष्ट्रिय स्वतन्त्र पार्टीकै स्रोतहरू भन्छन्, राजीनामा नदिए हटाउनेसम्मको तयारी भएपछि सुधनले राजीनामा दिनुभएको, अर्थात् यो स्वैच्छिक राजीनामा होइन, यो व्यवस्थित बहिर्गमन हो, यो नैतिकताको आधारमा मात्रै दिएको राजीनामा होइन, यो दबावमा परेर बाध्य भएर दिएको राजीनामा हो। उहाँको राजीनामापछि उहाँका प्रशंसकहरूले उहाँको राजीनामा फिर्ता हुनुपर्ने माग राखेर काठमाडौँको माइतीघरमा प्रदर्शन पनि गरे। तिनले नारा लगाए, हाम्रो गृहमन्त्री सुधन गुरुङ फिर्ता गर। नारा लगाउने मध्येको होइन, तर उहाँको सार्वजनिक प्रशंसक मध्येकी एकजना चलचित्र अभिनेत्री प्रियङ्का कार्कीले मिडिया ट्रायलले दबाव सिर्जना गरेको उल्लेख गर्दै सुधनमाथि लागेका आरोपहरूको निष्पक्ष र गहिरो छानबिन गरी सत्य उजागर हुनुपर्छ भनेर माग गर्नुभएको छ, जुन माग आफैमा जायज हो। र उहाँले सुधनको क्षमताको प्रशंसा गर्दै सामाजिक सञ्जालमा सुधनले यो लडाइँ जितेर अझ शक्तिशाली भएर फर्किनुहुनेछ र नेपालले अझै उहाँभित्रको शक्ति र भिजन देख्न बाँकी नै रहेको छ भनेर उल्लेख गर्नुभएको छ। यसरी प्रशंसकहरूको आवाजहरू पनि सार्वजनिक भइरहेका छन्, भए भनौँ। अब रवि र बालेनको भूमिकाको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भनिरहनु भएको छ भने सभापति लामिछाने सुरुदेखि नै राजीनामाको पक्षमा हुनुहुन्थ्यो। प्रधानमन्त्री शाह सुरुमा हटाउने पक्षमा हुनुहुन्न थियो, तर चौतर्फी दबावपछि राजीनामा दिलाउने निचोडमा पुगेको र उहाँ राजीनामा दिने टुङ्गोमा पुग्नु भएको। यहाँ एउटा रोचक तथ्य के छ भने पूर्व श्रम मन्त्री दीपक कुमार शाहलाई 13 दिनमा हटाइयो, गुरुङलाई भने मौखिक निर्देशनका भरमा हटाइयो। प्रश्न, के गुरुङसँग समान एउटा मापदण्ड लागू भयो त यहाँनिर? अर्को यो त प्रक्रियागत कुरा भयो, अर्को एउटा राजनीतिक सन्तुलनवाला प्रश्न पनि छ। त्यो के भने दीपक कुमार शाह जो मधेसी मूलका हुनुहुन्छ उहाँलाई हटाइन्छ भने सुधनलाई नहटाउँदा पहाडे मूलको मन्त्रीलाई छुट दिएको आरोप लाग्न सक्थ्यो। त्यसैले पनि मधेसीको छोरो प्रधानमन्त्री बालेन्द्र शाहले सुधनलाई हटाउँदा भोट ब्याङ्कको क्षेत्रीय राजनीतिक सन्तुलन पनि मिल्यो। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल र विभिन्न विज्ञहरूको समाजबाट प्रतिक्रियाहरू आएको छ कि प्रश्न उठेपछि पदबाट हटाउने कुराले सुशासनको प्रतिबद्धतालाई सहयोग पुर्याउँछ। टिआईका ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन शर्माको पनि भनाइ त्यस्तो छ। गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा प्रमुख पदमा बसेका व्यक्ति नै सम्पत्ति र स्वार्थको प्रश्नमा अल्झिनुले नागरिकहरूले गरेको सुशासनको अपेक्षामा धक्का पुग्छ। यो पूर्व गृह सचिव खेमराज रेग्मीको भनाइ हो। अब यस्तो बीचमा यी सारा कुराहरूको बीचमा नागरिकले सोच्ने के? सुधन गुरुङ नायक कि खलनायक? सुधन गुरुङलाई न पुरै नायक न पुरै खलनायक भन्न मिल्छ मेरो हिसाबले। एउटा औसत नेपाली नयाँ राजनीतिक कार्यकर्ता हो उहाँ। उहाँभित्र काम गर्ने जाँगर छ, देखिएको छ। विपदमा उहाँले संवेदनशीलता देखाउनु भएको छ। त्यसका साथै सम्पत्तिको अपारदर्शिता अनि विवादित व्यापारीसँगको सम्बन्ध, कानुनी प्रक्रियाप्रतिको व्यवस्था अथवा जानकारीको अभाव उहाँकै कमजोरी हुन्। कानुनमा एउटा सिद्धान्त छ कि मैले थाहा पाइँदै पाइनँ भनेर गल्ती गर्न पाइँदैन, सुख पाइँदैन। थाहा नपाएर पनि गल्ती गरियो भने सजायको भागीदार बन्नुपर्छ। एउटा के कुरा स्पष्ट छ भने यो सन्दर्भमा गृह मन्त्रालय जस्तो संवेदनशील पदका लागि उहाँको हुटुटी त रहेछ, जानकारीको अभाव, ज्ञानको अभाव, के नियतमै खोट, यो अर्को प्रश्न हो। त्यो छानबिनले देखाउने कुरा हो। पारदर्शिता, कानुनी परिपक्वता र स्वच्छ आर्थिक पृष्ठभूमि त्यसका लागि अनिवार्य छ। अर्को पनि एउटा सवाल छ कि मन्त्रालयलाई संस्थागत मान्ने हो भने एउटा व्यक्ति मन्त्री भएर आउँदा रातारात काम गर्ने कर्मचारीहरू त्यो संयन्त्र अथवा त्यो व्यक्ति मन्त्री पदबाट हट्दैमा फेरि ओइलाइहाल्नु चाहिँ आवश्यक छ कि छैन? म फेरि भन्छु, अहिले सुधन गुरुङ जति बेला मन्त्री हुनुहुन्थ्यो उहाँ आउँदा रातारात काम गर्ने ब्युरोक्रासी, यो होम मिनिस्ट्रीको ब्युरोक्रासी, प्रहरी प्रशासन, सारा मान्छेहरू जसरी एक्टिभेट भएको देखिएका थिए, के उहाँ हट्ने बित्तिकै चाहिँ फेरि ब्याक टु मङ्गलमान भनेको जस्तो पुरानै हुनु ठिक छ त? संयन्त्रले काम गर्ने हो भने त काम गरिरहनु पर्यो नि, व्यक्तिले काम गर्ने हो भने अर्कै कुरा होला। त्यसो हुनाले त्यसो भयो भने त त्यो कामलाई संस्थागत रूपमै निरन्तरता दिनको लागि सुधन गुरुङ नै हुनुपर्छ भन्ने हुन्न होला नि त। सिस्टमले काम गर्नु पर्यो, कसैको मुख ताक्नुपर्ने कुरा होइन। किनभने लोकतन्त्र भनेको त व्यक्तिको हुकुमी शासन होइन नि, विधिको शासन हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यो परीक्षणको विषय हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन, पारदर्शिता, नयाँ राजनीतिक संस्कारको नारामा उभिएको पार्टी हो। अब यो सुधन गुरुङको प्रकरणले त्यो नाराको परीक्षण गर्ने भएको छ, गरेको छ। अहिले उहाँलाई पदबाट बाहिर जाने वातावरण बनाएर पार्टीको छविमा सकारात्मक नै एउटा प्रभाव परेको छ। तर प्रश्न उठेपछि हटाउने जस्तो निर्णय जति सकारात्मक छ, त्यो व्यक्तिलाई नियुक्त गर्ने निर्णय कसले गर्यो, त्यसको जवाफदेहिता कसले लिन्छ? म यहाँनिर किन यो कुरा भन्दैछु भने कुनै पनि पदमा कसैलाई नियुक्त गरिन्छ भने उसको ब्याक ट्र्याकको बारेमा त थाहा पाउनुपर्छ। सामान्य पदहरूमा, जबहरूमा मान्छेहरूले अप्लाई गरेर त्यसलाई रिक्रुट गर्ने कि नगर्ने भन्नेमा पनि उसको ब्याक ट्र्याक हेर्ने गरिन्छ, रेफरेन्स लेटरहरू माग्ने गरिन्छ यो प्रोफेसनल दुनियाँमा। भने पोलिटिकल दुनियाँमा चुनाव जितेर आएपछि सक्षम मानिहाल्ने कुरा कति जायज हो? त्यो ब्याक ट्र्याक नहेरिकन त्यहाँ नियुक्ति दिएको जिम्मेवारी कसले लिने हो? यसमा प्रधानमन्त्री बालेन्द्र शाहको जिम्मेवारी कति आउला? अब नयाँ गृहमन्त्री आउनुहुनेछ वा अहिले त प्रधानमन्त्री बालेन्द्र शाहले नै आफैले सम्हालिरहनु भएको छ, तर महामन्त्री बुर्लाकोटीको भनाइ आएको छ कि होइन, केही समय उहाँले राख्नुहुन्छ, त्यसपछि नयाँ गृहमन्त्री आउनुहुन्छ, उचित मान्छे उहाँ नै आउनु पनि सक्नुहुन्छ, अरू कोही आउन पनि सक्नुहुन्छ। तर जो आए पनि जुनसुकै मन्त्रालयमा भित्र्याउँदा पनि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भनेको छ भने त्यो जान्ने मान्छेको पृष्ठभूमि पनि केलाउनु पर्ने खाँचो देखियो। के मापदण्ड अपनाउने? फेरि दोस्रो सुधन गुरुङ भित्र्याउने कि पारदर्शी, कानुनी समझ भएको र संस्थागत सोचका साथ काम गर्ने कोही व्यक्ति ल्याउने हो? नागरिकले यो कुरा मूल्याङ्कन गरिरहेका हुन्छन्। र केही प्रश्नहरू छन्, जस्तो सुधनको राजीनामाले मात्रै विवाद यो समाधान भएको छैन। 4 करोड 31 लाखको सेयरको स्रोत के हो? यो प्रश्नको उत्तर आउनै पर्ने हुन्छ। दीपक भट्टसँगको सम्बन्धको वास्तविकता के हो? जेनजी विद्रोहमा भदौ 24 को ध्वंसमा सुधन गुरुङको भूमिका थियो भन्ने सार्वजनिक आरोपहरू छन्। यसको छानबिन कसले गर्छ? त्यो छानबिन निष्पक्ष हुन्छ कि हुँदैन? यो पनि प्रश्न, उत्तर आउनै बाँकी प्रश्न हो। यी प्रश्नहरूको जवाफ आउन बाँकी छ र नागरिकले त्यो जवाफको प्रतीक्षा गर्नुपर्छ र माग पनि गरिरहेका छन्। र म यहाँनिर अलिकति जोड्न चाहन्छु कि सुधन गुरुङले के भन्नुभएको छ भने राम राज्यको कल्पना गर्नेले त्याग पनि गर्न सक्नुपर्छ भन्दै भन्दै उहाँले के भन्नुहुन्छ भने यहाँ कति मान्छेको, कति पत्रकारको यो स्वेट सेयर होला त्यो पनि देखिँदै जान्छ नि भनेको जस्तो उहाँले मिडियाले लेखिदिएका हुनाले, मिडियाले सार्वजनिक गरिदिएका हुनाले म पदबाट हिँड्नु परेको हो भन्ने जस्तो तुस अलिकति आफ्नो सार्वजनिक फेसबुकमा आएको उहाँको स्टेटसमा देखाउनु भएको छ। त्यसले त्यति राम्रो छनक दिएको देखिँदैन। र सुधन गुरुङको 26 दिनको यात्रा नेपाली राजनीतिको एउटा ऐना हो। आन्दोलनबाट उदाउने, शक्तिको शिखरमा पुग्ने र फेरि फेरि छिट्टै ओर्लिने यो पहिलो पटक भएको घटना पनि होइन, सम्भवतः यो अन्तिम पटक हुने पनि छैन। तर गृह मन्त्रालयलाई नागरिकको न्यायको ढोका मानिन्छ। त्यो ढोका हाँक्ने व्यक्ति नै प्रश्नको घेरामा परेपछि नागरिकको विश्वास कहाँ जान्छ? सुधन गुरुङको सन्दर्भमा मात्र होइन, विगतका गृहमन्त्रीहरू रमेश लेखकको माथि त छानबिन नै भइरहेको छ। रवि लामिछाने उहाँ पनि विवादको घेरामा पर्नुभयो, बालकृष्ण खाँड, सबैको कार्यकाल विवादले घेरिएकै थियो। विगतका गृहमन्त्रीहरू अहिले मैले जे नाम लिएँ त्यति मात्र होइन, लेखक, लामिछाने र खाँड मात्र होइन, त्यसअघिका अधिकांश गृहमन्त्रीहरूको कार्यकाल विवादले घेरिएको थियो। यसो याद गर्नुहोस् न, कमल थापा, निरञ्जन थापा, शेरबहादुर देउवा, वामदेव गौतम, खुमबहादुर खड्का आदि इत्यादि। को विवादभन्दा बाहिर थियो? कोही बढी कोही कम न हो। जस्तो निकै अघि गएर सम्झिनुहुन्छ भने बीपी कोइराला गृहमन्त्री हुँदा पनि युवा विद्यार्थी चिनिया काजी तुलाधरको हत्या भएको आरोप खेप्नु परेकै हो। राणा शासनको पतनपछि मोहन शमशेर राणाकै नेतृत्वमा गठन भएको सरकारमा बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो र प्रहरीको गोली लागेर काठमाडौँमा चिनिया काजीको ज्यान गएको थियो। अहिले गृहमन्त्री सुधन गुरुङको राजीनामाले एउटा पाठ त सिकायो कि विवाद आएपछि पद छाड्ने, तर पाठ पुरा हुनको लागि छानबिन पनि पारदर्शी हुनुपर्यो, स्वच्छताको दाबी पनि प्रमाणित हुनुपर्यो र सबभन्दा महत्त्वपूर्ण कुरा यस्तो व्यक्तिलाई पहिलो स्थानमा गृहमन्त्री नियुक्त गर्ने काम किन भयो? गृह मन्त्रालयको पहिलो स्थानमा, मुलुकको ल एन्ड अर्डर मेन्टेन गर्ने ठाउँमा। त्यसको जवाफ अघि पनि मैले भने, म दोहोऱ्याएर पनि भन्छु, प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको जिम्मा कति लिनुपर्ने हो, लिनुपर्छ कि पर्दैन? सँगै उहाँको दल राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेले पनि विचार गर्नुपर्छ कि पर्दैन? म कस्तो मान्छेलाई कुन जिम्मेवारी दिँदैछु? Right man in right place, right person in right place भयो कि भएन? उसको पृष्ठभूमि कस्तो छ ख्याल गर्नुपर्छ कि पर्दैन? यो कुरा मन्त्रीका हकमा मात्रै नभएर आगामी दिनमा गरिने मन्त्री लगायतका अन्य विभिन्न पदका नियुक्तिका सन्दर्भमा पनि यो कुरा लागू गर्नुपर्छ कि पर्दैन? मलाई लाग्छ पर्छ। अब यो सुनेर तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्टमा लेख्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला र तपाईँका साथीभाइसँग पनि सेयर गर्नुहोला। यदि यो विश्लेषण उपयोगी लाग्यो भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको भलो होस्। नमस्कार।